बडा दिन अर्थात् क्रिसमसको अवसरमा आज जिल्ला अस्पताल दार्जिलिङमा जिल्ला अस्पताल प्रभारी साथै जीटीए सभाका उपाध्यक्ष राजेस चौहानको नेतृत्वमा क्रीसमस पालन गरियो। उक्त अवसरमा अस्पतालका कर्मचारीहरूद्वारा केक काटेर खुसियाली मनाएको थियो भने प्रत्येक रोगीहरूलाई पनि केक बाँडिएको देखियो। दार्जिलिङमा मनाइने प्रत्येक पर्व जिल्ला अस्पतालका कर्मचारीहरू साथै रोगीहरूसित मनाइने गरेको चौहानले बताए भने अस्पताल परिसरमा क्रिसमसको पूर्व सन्ध्यामा विभिन्न प्रकारका लाइटहरू लगाएर क्रिसमसलाई स्वागत पनि गरिएको थियो।
विशेषतः यो आजको जुन बडा दिन, बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण इसाई धर्मावलम्बीहरूलाई हामी सम्पूर्णको तर्फबाट उहाँहरू जति पनि हुनुहुन्छ सबै सम्पूर्णमा हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो एउटा हामी जब 2022मा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सत्ता सम्हाल्न पुग्यौँ, त्यस समयदेखि नै प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा प्रत्येक पर्वलाई नै हामीले रोगीहरूबीच मनाउने गरेका छौँ। र आज पनि यो सधैँ चाहिँ फेरि आज यो क्रिसमसको दिन पनि हामीले उहाँहरूसँग आएर उहाँहरूलाई भलाकुसारी गरेर उहाँ धेरै दिनदेखि अस्पतालमा उपचाराधीन हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले शुभकामना व्यक्त गर्दै उहाँहरूसँग एउटा खुसियाली व्यक्त
तपाईँहरूले प्रत्येक ओकेजनले नै हस्पिटलमा सेलिब्रेसन गर्नुहुन्छ?
गर्छौँ। हामी विगतमा हामीले तिहार पनि हामीले यसरी नै गऱ्यौँ, यस क्रिसमस गरिरहेछौँ, विगत वर्षहरूमा पनि गर्दै आएको छौँ, आगामी वर्षहरूमा हामी लगातार रूपमा नै गर्छौँ। यो एउटा हाम्रो रुटिन वर्क जस्तै भइसकेको छ, यसलाई हामी कन्टिन्यू गरेर जान्छौँ।